सेवारो। आज हाम्रो विपन्न वर्गलाई सुँगुर तथा बाख्राका पाठा वितरण कार्यक्रमका सर्वे आदरणीय दाई नरबहादुर मोक्तानज्यू, त्यसै गरेर सर्पु शाखाका शाखा प्रमुख सर, वडाबाट नगरपालिकामा खट्नुहुने सरहरू र हाम्रो वार्ड नम्बर 9 का सचिव सर, त्यस्तै समाजसेवी दाईहरू हुनुहुन्छ र सम्पूर्ण मेरो वार्ड सदस्य साथीहरू हुनुहुन्छ र सम्पूर्ण उपस्थित दाजु, मेरो चाहिने अनुसारको दाजु भाइ बहिनी सबैमा म फेरि पनि वडाको तर्फबाट र मेरो आफ्नो तर्फबाट नमस्ते सेवारो भन्न चाहेँ। अब हाम्रो यो गाउँघरमा चाहिँ कस्तो चलन छ भने हामी विपन्न वर्गको मान्छेहरूले चाहिँ के अरे साहु महाजनसँग अध्या सुँगुरको पाठा लिने चलन, अध्या बाख्राको पाठा, अध्या गाई पाल्ने चलन हुन्छ। अब गाई पाल्यो, गाई पाल्दाखेरि चाहिँ एक बेत खान्छ, दुःख गर्नेले 4-5 वर्ष स्याहार्छ अनि एक बेत खान्छ, अनि ठक्क अर्को बेत ब्याउँदाखेरि साहुले गाई नै लान्छ। त्यसो गर्दा जहिले हामी विपन्न मान्छेहरूलाई कतै न कतैबाट हामी तल परेकै छौँ। यो कुरो किनभने म पनि गाउँमा बस्ने मान्छे हुँ होइन, मलाई थाहा छ कति साहु महाजनहरूले कस्तो कस्तो खालको कार्यक्रम बनाउँदै बनाउँदै चाहिँ घुमाएर अन्तिममा फेरि आफूमै समेटेर त्यो बाख्राहरू आफ्नैमा ल्याउने, गाईहरू आफ्नैमा ल्याउने हो, त्यस्तो चलन छ। र हाम्रो वडाले चाहिँ त्यस्तो नहोस्, अब ठुलो गाई दिन नसके पनि कमसेकम एउटा बाख्राको पाठा दिएर, सुँगुरको पाठा दिएर एउटा पेवा जस्तो उहाँहरूलाई आफ्नो बनाउन सकुन्। भोलि के अरे जहिले तहिले आफ्नो श्रीमानको गोजीको पैसा, छोराछोरीको के अरे गोजीको पैसा जहिले तहिले हामी महिलाले ताकिराख्नु नपरोस्, अथवा हामी बुढापाकाले पनि त एउटा बाख्राको पाठै मात्रै चराएर मात्रै हिँड्यौँ भने पनि ब्याइदियो राम्ररी भयो भने त आफ्नो भयो नि त, त्यो त साहुलाई दिनु परेन, केही गर्नु परेन भन्ने हिसाबले चाहिँ हामीले यो वडाले कार्यक्रम बनाएका छौँ। र पनि यो पालि अझै पनि हामीले पहिलाको भन्दा यो गत साल हाम्रो बितेको सालभन्दा बितेको साल हाम्रो सेतो बङ्गुरको पाठा बाँडिएको थियो। बङ्गुरको पाठाहरू चाहिँ हामी एकदम विपन्न वर्गको मान्छेहरूले चाहिँ दाना खुवाउनु नसकिने, व्यवस्थित खोर बनाएर राख्न नसकिने स्थितिहरू देखेर जस्तो हामीले वडाले सोचेको थियौँ त्यस्तो प्रगति हुन सकेन। र यो पालि चाहिँ हामीले सकभर सरहरूसँग पनि सुरुदेखि नै हामीले सर कसरी हुन्छ, हामीलाई चाहिँ एकदम फिट हुने खालको, हाम्रो गाउँघरमा एकदम फिट हुने खालको, हाम्रो के अरे विपन्न वर्गका हाम्रो साथीभाइहरूले चाहिँ आफ्नै घरको अन्नहरू, चामलहरू, भातहरू पकाएर यसो चारोहरू खोजेर चाहिँ दिन सक्ने खालको, पचाउने खालको पाठाहरूको माग गरेको थियौँ र यो पालि त्यसरी आएको छ। र यो पालि हामीले सोचेको भन्दा धेरै राम्रो उन्नति प्रगति हुनेछ भन्ने आश लिएको छु मैले। र हजुरहरूले पनि राम्ररी हामीसँग मिलेमतोमा सरसल्लाह लिँदै के दबाई पानी चाहिएको खण्डमा, के भएको खण्डमा वडामा पनि तपाईँहरूले जानकारी गराउँदै सेवा सुविधा लिँदै उन्नति प्रगति गर्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।